ओके, र ट्रीबाट स्टार्ट गरौँ होइन। अब यो चाहिँ नन लिनियर डेटा स्ट्रक्चर होइन, which consist of parent child relationship भनेर तिमीहरूले बुझ्नु पर्यो होइन। पेरेन्ट चाइल्ड रिलेसनसिपमा चाहिँ डेटाहरू स्टोर भएर बस्छ होइन। हेरार्किकल स्ट्रक्चरमा चाहिँ डेटाहरू स्टोर भएर बस्छ भनेर तिमीहरूले बुझ्नु पर्यो होइन। लिनियर फर्म हुँदैन, non linear data structure. Tree पनि नन लिनियर हो र ग्राफ पनि नन लिनियर डेटा स्ट्रक्चर नै हो होइन। लिनियरली एरेमा जस्तो होइन डेटाहरू स्टोर भएर बस्दैन। So non linear data structure consist of nodes with a parent child relationship होइन। सजिलै छ डेफिनेसन त होइन। यसमा अब नोड्सहरू भनेको चाहिँ डेटाहरू भयो होइन, हामीले स्टोर गर्ने डेटाहरू यो सबै नोड्सहरू भयो होइन। अनि यसमा चाहिँ पेरेन्ट नोड र चाइल्ड नोड होइन, हामीले बुझ्नुपर्ने पेरेन्ट भनेको के हो र चाइल्ड नोड्सहरू भनेको के हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन। त्यही दुईटा कुराको रिलेसनसिपलाई नै ट्री भन्छ होइन। So sequence of nodes, starting node is known as root node होइन। जहिले पनि रुट नोडबाट हामी सुरु गर्छौँ डेटा स्टोर गर्न र फर्स्ट नोड मैले ट्रीमा राख्दैछु भने त्यो चाहिँ रुट नोड हुन्छ जहिले पनि होइन, टपको रुट नोड भयो होइन। अनि त्यहाँदेखि तलको रुटदेखि तलको सबै पेरेन्ट हुन्छ, सबै पेरेन्ट हो होइन। भएपछि सबै नोडहरू पेरेन्ट हो रुटदेखि मुनिको होइन, माथिको रुट भइहाल्यो, त्यहाँदेखि तलको पेरेन्ट भयो र पेरेन्टको चाहिँ जतिवटा चाइल्डहरू हुन पनि पाउँछ होइन। ट्रीमा 10वटा 20वटा 30वटासम्म चाइल्डहरू हुन पाउँछ। दुईवटा मात्रै चिल्ड्रेन छ भने बाइनरी ट्री हुन्छ र दुईवटाभन्दा बढी छ भने बाइनरी ट्री चाहिँ हुँदैन, तर एज अ ट्रीको रूपमा चाहिँ हामीले लिन सक्छौँ होइन। So every other node than the root has parent node भनेर तिमीहरूले बुझ्नु पर्यो होइन। So nodes may have any number of children होइन, कुनै पनि नोडको जतिवटा चिल्ड्रेन हुन पनि पाउँछ ट्रीमा होइन। जस्तै यो ए भनेको हाम्रो रुट नोड भयो होइन, यही इक्जाम्पलमा यसको चिल्ड्रेन भनेको बिसिडी। अब यो बाइनरी ट्री चाहिँ भएन होइन। किन बाइनरी ट्री भएन भने यो एउटा नोडको अथवा हाम्रो रुटको चाहिँ चिल्ड्रेनहरू दुईवटाभन्दा धेरै छ होइन। बाइनरी भनेको टू बुझ्नु पर्यो हामीले। बाइनरी ट्री भन्न चाहिँ मिलेन, तर ट्री चाहिँ भयो होइन, किनभने बाइनरी ट्री नै हुनुपर्छ भन्ने त छैन होइन। ट्री त अब बाइनरी ट्री नहुँदा पनि ट्री त भइहाल्छ। त्यो कारणले गर्दाखेरि अब यसको चिल्ड्रेनहरू बिसिडी यो भयो होइन। अब यो बिसिडीको पनि अरू चिल्ड्रेनहरू हुन पाए होइन। जस्तो बीको दुईटा चिल्ड्रेन छ, सीको एउटा चिल्ड्रेन छ, डीको एउटै पनि चिल्ड्रेन छैन होइन, यो हुन पाउँछ। त्यो भएर हेरार्किकल फर्ममा डेटाहरू स्टोर गरियो। पेरेन्ट चाइल्ड रिलेसनसिप रुट नोडबाट सुरु गरेर हामीले अरू पेरेन्ट नोडहरू लेख्दै अनि त्यसरी नै हामीले चिल्ड्रेन नोडहरू थप्दै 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 गयौँ भने पेरेन्टको चिल्ड्रेन छ भने त्यो टाइपको डेटा स्ट्रक्चरलाई चाहिँ ट्री भन्दो रहेछ होइन। सजिलै छ। अब ट्रीमा चाहिँ जतिवटा नोड्सहरू पनि हामीले राख्न पाइयो र त्यो नोड्सहरूको चाहिँ त्यो पेरेन्ट नोडहरूको चाहिँ जतिवटा चिल्ड्रेनहरू पनि हुन पाउँछ भनेर तिमीहरूले बुझ्ने होइन। कुनै पनि कुनै चिल्ड्रेन कुनै नोडको पेरेन्ट हुन सक्छ होइन। जस्तो बी भनेको ए को चिल्ड्रेन भयो, तर ई को चाहिँ के भयो, पेरेन्ट भयो होइन। यस्तो चाहिँ हुन पाउँछ। त्यो भएर चिल्ड्रेन आफैमा पेरेन्ट पनि हुन पायो र पेरेन्ट आफैमा चिल्ड्रेन पनि हुन पायो, किनभने पेरेन्ट कसैको चिल्ड्रेन हुन सक्छ होइन। त्यही हो hierarchical structure, parent child relationship हुने रहेछ होइन। यहाँ इक्जाम्पल पनि देखाइदिएको छ र यो इक्जाम्पलबाटै क्लियर भइहाल्छ, सजिलै छ। अब अरू हेरौँ क्यारेक्टरिस्टिक्सहरू के के हुने रहेछ भने नन लिनियर, यो अगाडि नै हामीले बुझिसक्यौँ होइन। Combines the advantages of an ordered array भनेर भनेको छ होइन। जस्तो अर्डर्ड एरेमा जस्तो सर्चिङहरू, इन्सर्सन, डिलिसनहरू फास्ट यसमा गर्न सकिन्छ होइन। जसरी एरेमा हामीले छिट्टो सर्चिङ गर्न सक्छौँ होइन, अर्डर्ड एरे बाइनरी सर्चबाट फास्ट हामीले सर्चिङहरू पर्फर्म गर्न सक्छौँ। त्यसरी नै ट्रीमा पनि सर्चिङहरू गर्दाखेरि चाहिँ के हुन्छ, एकदम फास्ट हुन्छ। त्यो भएर हामीले ट्री युज गर्न सक्छौँ होइन। ट्री डेटा स्ट्रक्चर युज गरियो भने इन्सर्सन, डिलिसन, सर्चिङ अपरेसनहरू चाहिँ फास्ट हुन्छ होइन। त्यो भएर हामीले ट्री युज गर्ने। So searching as fast as, यो अघि मैले भनिसकेँ होइन। अर्डर्ड एरे, अर्डर्ड एरे भनेको सर्टेड एरे होइन, either in ascending or descending अर्डरमा होइन। सर्ट गरेको एरे छ भने त्यसलाई अर्डर्ड एरे भन्छ। र अर्डर्ड एरेमा जसरी हामीले बाइनेरी सर्च इम्प्लिमेन्ट गरेर छिट्टो सर्चिङ गर्न सक्छौँ, त्यसरी नै ट्रीमा पनि सर्चिङ के हुन्छ? एकदम फास्ट हुन्छ। So we can use tree, होइन, as a data structure for fast retrieval of the data, fast insertion, deletion भनेर तिमीहरूले बुझ्नु पर्यो, होइन? Insertion, deletion as fast as in the link list भनेर बुझ्नु पर्यो, होइन? लिङ्क लिस्टमा जति छिटो इन्सर्ट डिलिट हुन्छ, त्यति नै छिटो ट्रीमा पनि के हुन्छ? इन्सर्ट डिलिसन हुन्छ। एप्लिकेसनहरू त धेरै छ, तर मेन मेन एप्लिकेसनहरू लेखिदिएको छ, होइन? Directory structure of file store, होइन? फाइल स्टोर गर्नको लागि हामी फोल्डरहरू बनाउँछौँ, होइन, हाम्रो कम्प्युटरमा। त्यो फोल्डरहरूको स्ट्रक्चरहरूले चाहिँ के इम्प्लिमेन्ट गरेको हुन्छ? ट्री इम्प्लिमेन्ट गरेको हुन्छ। त्यो एउटा एप्लिकेसन भयो, होइन? स्ट्रक्चर अफ एरिथमेटिक एक्सप्रेसन्स, होइन? एरिथमेटिक एक्सप्रेसन्सहरू a plus b divide by c हो, त्यस्तो एक्सप्रेसनहरूलाई चाहिँ हामीले ट्री युज गरेर चाहिँ के गर्न सक्छ? रिप्रेजेन्ट गर्न सक्छौँ, होइन? त्यो पछि आइहाल्छ, हामी हेर्छौँ यो कसरी हुन्छ भनेर पनि हेर्छौँ, त्यतिखेर यो बुझिहालिन्छ, होइन? हेरार्की अफ एन अर्गनाइजेसन, एउटा अर्गनाइजेसनको हेरार्की, होइन, ट्री फर्ममा पेरेन्ट चाइल्ड रिलेसनसिप हेरार्किकल स्ट्रक्चरमै हामी रिप्रेजेन्ट गर्छौँ। म्यानेजर, म्यानेजरभन्दा मुनि अब अरू सब म्यानेजरहरू, त्योभन्दा तल अरू स्टाफहरू, होइन, इम्प्लोइजहरू, होइन? त्यसरी हेरार्किकल स्ट्रक्चर क्रिएट गरेको हुन्छ र त्यसको लागि पनि हामीले ट्री युज गर्दा हुन्छ, होइन, त्यस्तो हेरार्कीहरू रिप्रेजेन्ट गर्नको लागि। यो एप्लिकेसन भयो, होइन? अर्को हेरौँ, यो त सजिलै छ, त्यस्तो डिफिकल्ट छैन। बाइनेरी ट्री, यो अस्ति पनि हामीले हेरिसकेको छ, होइन, binary tree. So binary tree भनेको चाहिँ कस्तो खाले ट्री हो भने जसमा चाहिँ पेरेन्टको चिल्ड्रेन चाहिँ not more than two हुनु पर्यो, होइन? दुईवटा भन्दा धेरै चिल्ड्रेन्सहरू चाहिँ हुनु भएन, होइन? दुईवटा भन्दा धेरै छ भने त्यो बाइनेरी ट्री हुन सक्दैन। सो सजिलै छ, होइन? डेफिनेसन त त्यही भइहाल्यो। यहाँ अरू एक दुईवटा कुराहरू पनि लेखिदिएको छ। Finite set of element that are either empty or is partition into three disjoint subset भनेर भनेको छ, होइन? जम्मा तिनवटा सबसेट हुन्छ बाइनरी ट्रीमा। एउटा हुन्छ रुट, रुट आफैमा रुट हो र रुटभन्दा लेफ्टतिरकोलाई के भन्छ? लेफ्ट सब ट्री भन्छ। सब ट्री भनेको ट्रीबाटै आएको, होइन? लेफ्ट ह्यान्ड साइडतिरको सबै लेफ्ट सब ट्री हुन्छ र राइट ह्यान्ड साइडतिरको सबै राइट सब ट्री हुन्छ, होइन? यहाँ लेखिदिएको छ मैले। फर्स्ट सबसेट भनेको चाहिँ के हुने रहेछ? रुट अफ the tree हुने रहेछ भने other two subsets are themselves binary trees called the left and right sub trees भनेर भनेको छ, होइन? यो लेफ्ट ह्यान्ड साइडतिरको आफैमा एउटा बाइनेरी ट्री हुन्छ, राइट ह्यान्ड साइडतिरको पनि आफैमा एउटा बाइनेरी ट्री हुन्छ, तर त्यो चाहिँ कहाँबाट आएको हुन्छ? हामीले जुन बाइनेरी ट्री सुरुमा क्रिएट गरेको छ त्यहाँबाट आएको हुन्छ। त्यो भएर जम्मा तिनवटा सबसेटहरू हुने रहेछ। त्यो तिनवटा सबसेटहरू मध्येमा एउटा रुट भयो, अनि अरू दुईटा भनेको चाहिँ लेफ्ट सब ट्री र राइट सब ट्री हुने रहेछ, होइन? अब यहाँ हामीले बुझ्नु पर्यो, होइन, रुटको दुईटा चिल्ड्रेनहरू हुनु पर्यो, होइन, दुईटा नोडहरू हुनु पर्यो, होइन, रुटसँग कनेक्टेड। अनि त्यो कनेक्टेड नोड्सहरूको पनि दुइटै चिल्ड्रेन हुनु पर्यो, होइन? एउटा मात्रै हुँदा पनि हुन्छ, दुईटा हुँदा पनि हुन्छ, दुईटाभन्दा बढी चाहिँ हुन पाउँदैन, होइन? यो टाइपको ट्रीलाई चाहिँ के भन्छ? बाइनेरी ट्री भन्छ, होइन? यहाँ हामीले इक्जाम्पलमा हेर्न सक्छौँ। ए भनेको हाम्रो रुट नोड भयो, योदेखि यता लेफ्ट ह्यान्ड साइडतिरको सबै लेफ्ट सब ट्री भयो, राइट ह्यान्ड साइडतिरको सबै राइट सब ट्री भयो, होइन? अनि ए को चाइल्डहरू भनेको बी र सी भयो। अब बीको चाइल्डहरू भनेको डी र ई भयो, दुईटा हुन पायो, होइन? ई को एउटा जी मात्रै छ, होइन, यो हुन पायो, होइन? एउटा मात्रै हुन पायो, दुईटा हुन पायो, तर दुईटा भन्दा बढी चाहिँ हुन पाउँदैन। जस्तो सीको एउटा मात्रै चिल्ड्रेन छ, एफको दुईटा चिल्ड्रेन छ, यो हुन पायो, होइन? कुनै पनि नोडको अथवा कुनै पनि पेरेन्टको दुईटा भन्दा बढी चिल्ड्रेनहरू आयो भने त्यो बाइनेरी ट्री हुँदैन। दुईटा मात्रै चिल्ड्रेन छ, दुईटासम्म चिल्ड्रेन्सहरू छ भने त्यो चाहिँ बाइनेरी ट्री हुन्छ, होइन? हेर्दै जाउँ। अब बाइनेरी ट्रीको पनि टाइप्सहरू छ, होइन? त्यो टाइप्सहरूको बारेमा पनि हामीले बुझ्नुपर्छ। अब बाइनेरी ट्रीलाई कसरी हामीले रिप्रेजेन्ट गर्ने भनेर चाहिँ यहाँ देखाइदिएको छ, होइन? यो देखाउने तरिका सजिलै छ, त्यस्तो डिफिकल्ट छैन, होइन? यहाँ छ, binary tree consist of header plus number of nodes connected by links in hierarchical data structure, होइन? कस्तो हुन्छ भने हेडर, यो हेडर यहाँबाट सुरु भयो, होइन, यो नल हुन्छ। अनि यो हेडर भयो, यहाँबाट सुरु भयो होइन। जस्तो ए छ, बी, सी छ, डिएफजी, हामीसँग धेरैवटा नोड्सहरू छ। बाइनरी ट्रीमा हामीले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो ए भन्ने रुट भयो भने यो रुटको दुईवटा चिल्ड्रेन बी र सी यहाँ लेखिदिएको छ होइन। B and C are connected to A होइन, एसँग कनेक्टेड छ। D is connected to B, E and F is connected to C, G is connected to F होइन। यही कुरा होइन, सबै लिङ्कहरू क्रिएट भएको छ। बी र सीको लिङ्क कुनसँग छ? एसँग छ, अथवा एले चाहिँ बी र सीको लिङ्क राखेको छ होइन। डीको लिङ्क कसले राखेको छ? बीले। ई र एफको लिङ्क कसले राखेको छ? सीले। जीको लिङ्क कसले राखेको छ? एफले राखेको छ। यसरी सबै पेरेन्टले आफ्नो चाइल्डको के गरेको हुन्छ? ट्रीमा जहिले पनि लिङ्क राखेको हुन्छ होइन। त्यही भएर हामीले एरेबाट रिप्रेजेन्ट गर्न सक्दैनौँ ट्रीलाई कहिले पनि होइन, एरेबाट पोसिबलै छैन। हामी ट्री रिप्रेजेन्ट गर्नको लागि चाहिँ लिङ्क लिस्ट युज गर्छौँ होइन। लिङ्क लिस्टमा पनि डब्ली लिङ्क लिस्ट युज गर्छौँ, किनभने लेफ्ट ह्यान्ड साइडतिरको नोडको एड्रेस राख्नको लागि लेफ्टतिरको एड्रेस राख्ने लोकेसन हामीलाई चाहियो, राइट ह्यान्ड साइडतिरको राख्न राइट ह्यान्ड साइडतिरको एड्रेस राख्ने चाहियो होइन। डब्लु लिङ्क लिस्टले के गर्छ? कुनै एउटा नोड छ भने त्यो नोडसँगै त्यो भ्यालुसँगै दुईवटा एड्रेस बोकेको हुन्छ नि त होइन। लेफ्टतिरको एड्रेस अथवा लेफ्ट ह्यान्ड साइडतिरको नोडको एड्रेस पनि बोक्छ, राइट ह्यान्ड साइडतिरको नोडको एड्रेस पनि बोक्छ नि। त्यही हो क्या, ट्रीमा पनि के हुन्छ भने यो एले लेफ्ट ह्यान्ड साइडतिरको बीको एड्रेस पनि बोक्छ र राइट ह्यान्ड साइडतिरको सीको एड्रेस पनि बोक्छ होइन। यो बीले राइट ह्यान्ड साइडतिरको एड्रेस मात्रै बोक्यो होइन, यो पायो, किनभने एउटा मात्रै एड्रेस बोक्न पनि पायो, दुईटा एड्रेस बोक्न पनि पायो, तर दुईटा भन्दा बढी एड्रेस बोक्न चाहिँ पाएन होइन। सिम्पल टर्ममा मैले भन्दाखेरि होइन, कसरी बुझ्ने भने कुनै एउटा पेरेन्ट छ भने त्यो पेरेन्टले चाहिँ के गर्ने रहेछ? चाइल्डको एड्रेस चाहिँ बोक्ने रहेछ। किन बोक्ने रहेछ भने यो पेरेन्ट हो, यसको चाइल्ड यो हो भन्ने कुरा थाहा हुनु पर्यो नि त होइन। हामीले डेटाहरू एक्सेस गर्दाखेरि यो पेरेन्ट रहेछ, यसको चाइल्डहरू यो रहेछ र फेरि अरू चाइल्डहरूको पेरेन्ट यो रहेछ भन्ने कुरा थाहा हुनु पर्यो क्या। जस्तो यसबाट एले बी र सीको लिङ्क राखिदियो भने बी र सीको पेरेन्ट ए रहेछ भन्ने कुरा थाहा हुन्छ नि होइन। बीको लिङ्क बीले राखेको छ भने बीको चाइल्ड डी भन्ने कुरा थाहा हुन्छ होइन। ई र एफको लिङ्क सीले राखेको छ भने ई र एफ सीको चाइल्ड हो भन्ने कुरा थाहा हुन्छ। जीको लिङ्क एफले राखेको छ भने जीको पेरेन्ट एफ हो भन्ने कुरा थाहा हुन्छ होइन। यसरी लिङ्कहरू राख्छ। डब्लु लिङ्क लिस्ट हामीले युज गर्नुपर्छ। लेफ्ट हुन्छ, लेफ्ट एड्रेस पनि हामीले राख्नुपर्छ, राइट एड्रेस पनि राख्नुपर्छ होइन, अनि भ्यालु पनि राख्नुपर्छ। यो चाहिँ नबिर्सिने, यो बुझ्ने। रुट नोड भनेको सबैभन्दा टपको नोड भयो, अरू पेरेन्ट नोडहरू भयो होइन। लिफ नोडहरू भनेको चाहिँ यो सबै चाइल्डहरू नै के हो? लिफ नोड हो। अब यहाँ हेर्ने, लिफ नोड र पेरेन्ट नोडको डिफरेन्स बुझ्ने है। पेरेन्ट र लिफ नोड भनेको के हो? पेरेन्ट नोड कहिले पनि लिफ नोड हुँदैन। चाइल्ड भएको छ भने त्यो लिफ नोड कहिले पनि हुँदैन होइन। यहाँ हेर है, जस्तो बी लिफ नोड होइन, बी पेरेन्ट नोड हो। डी लिफ नोड हो। किन लिफ नोड हो भने डीको चाइल्ड छैन होइन, जसको चाइल्ड छैन त्यो लिफ नोड हुन्छ होइन। त्यो भएर यो यहाँ यो स्ट्रक्चरमा हामीले हेर्न सक्छौँ, जी लिफ नोड हो, ई पनि लिफ नोड हो, डी पनि लिफ नोड हो, बी पेरेन्ट नोड हो, एफ पनि पेरेन्ट नोड हो, सी पनि पेरेन्ट नोड हो र ए पनि के हो? रुट नोड आफैमा पेरेन्ट नोड भइहाल्यो होइन। र यसरी लिङ्क्सहरू चाहिँ क्रिएट भएर बस्ने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो। अहिले हामी यसको सीमा हामी कसरी रिप्रेजेन्ट गर्छौँ भनेर स्ट्रक्चर पनि हेर्छौँ। अहिले सजिलै छ, त्यस्तो डिफिकल्ट छैन। डब्लु लिङ्क लिस्ट युज गर्ने ट्रीमा जहिले पनि हामी डब्लु लिङ्क लिस्ट युज गरेर ट्रीमा इन्सर्सन, डिलिसन, सर्चिङहरू पर्फर्म गर्छौँ होइन। अब टाइप्स अफ बाइनरी ट्री, जम्मा तिनवटा टाइपको बाइनरी ट्रीहरू हुन्छ, strict binary tree, complete binary tree र अलमोस्ट कम्प्लिट बाइनरी ट्री भनेर होइन। यो तिनवटा डिफ्रेन्स चाहिँ तिमीहरूलाई इक्जाममा पनि आउन सक्छ। What is binary tree, what are different types of binary tree भनेर क्वेसन एउटा 5 मार्क्सको आउन सक्छ होइन। सजिलै छ, त्यस्तो डिफिकल्ट छैन। स्ट्रिक्टली बाइनरी ट्री भनेको चाहिँ के हो भने म सजिलो भाषामा बुझाइदिइहाल्छु होइन। यहाँ सुन है, हामीले चाइल्ड लेख्दाखेरि चाइल्ड हेर्ने, जहिले पनि चाइल्ड लेख्दाखेरि लेफ्ट नोड हामीले लेख्यौँ, किनभने सबैभन्दा सुरुमा राख्नुपर्ने भनेको लेफ्ट हो बाइनरी ट्रीमा लेफ्ट सुरुमा राखिन्छ अनि मात्रै राइट राखिन्छ, यो बुझ्ने। लेफ्ट राख्ने, राइट राख्ने, यो बुझ्ने। अब यहाँ सुन है, हामीले लेफ्ट मात्रै राखियो, राइट राखिएन भने त्यो स्ट्रिक्ट बाइनरी ट्री हुँदैन। यसो भने स्ट्रिक्ट बाइनरी ट्री हुनको लागि चाहिँ के हो भने, कन्सेप्ट के हो भने, जब हामीले चिल्ड्रेन लेख्छौँ, त्यो चिल्ड्रेन लेखेको बेलामा चाहिँ लेफ्ट लेखेर राइट लेखिएन भने, अथवा राइट मात्रै छ लेफ्ट छैन, लेफ्ट मात्रै छ राइट छैन भनेपछि के हुन्छ? स्ट्रिक्ट बाइनरी ट्री हुँदैन, बाइनरी ट्री भएन त्यो, होइन? स्ट्रिक्ट बाइनरी ट्री भएन। किनभने स्ट्रिक्ट बाइनरी ट्रीले चाहिँ के गर्छ भने जब हामीले चाइल्डहरू लेख्दाखेरि चाहिँ एउटा चाइल्ड लेखियो अर्को चाइल्ड लेखिएन भने स्ट्रिक्ट बाइनरी ट्री भएन क्या। कुनै पेरेन्टको दुईटा चाइल्ड हामीले लेख्नै पर्यो, होइन? कि लेख्दै नलेख्नु पर्यो, लेखेपछि दुईटा लेख्नु पर्यो। कन्सेप्ट बुझ है? लेख्दै नलेख्दा पनि हुन्छ। जस्तो इएफजी को चाइल्ड छैन नि, यो नहुँदा भयो, तर डी को चाइल्ड छ भने डी को चाइल्ड हामीले लेख्दाखेरि दुईटा चाइल्ड हुनै पर्यो, ठिक छ? यहाँ मैले लेखिदिएको छ, यहाँ हेर है। If every non leaf node, non leaf node भनेको पेरेन्ट नोड, यो बुझ्ने कि पेरेन्ट नोड हुन्छ कि नन कि लिफ नोड हुन्छ कि पेरेन्ट नोड। नन लिफ भनेको पेरेन्ट हो। Non leaf node in binary tree has non empty left and right sub trees भनेर भनेको छ। Then such tree is called strict binary tree, होइन? सजिलै छ डेफिनेसन त। नन लिफ नोड हामी हेर्छौँ, होइन? पेरेन्ट नोड हामी हेर्छौँ, non empty left and right sub tree. Non empty भनेको कुनै पनि इम्टी हुनु भएन, लेफ्ट पनि इम्टी हुनु भएन, राइट पनि इम्टी हुनु भएन, होइन? इम्टी छैन भने त्यो टाइपको ट्रीलाई चाहिँ के भन्छ? Strict binary tree. Strict binary ट्रीमा चाहिँ के हुने रहेछ? Strictly we have to write both the nodes, होइन? Right node and left node, दुइटै नोड हामीले लेख्नै पर्यो स्ट्रिक्ट। त्यही भएर यसको नामै स्ट्रिक्ट बाइनरी ट्री, होइन? यहाँ है, नहुँदा पनि हुन्छ, तर पेरेन्ट भइसके पछाडि दुईटा चाइल्ड हुनै पर्यो कम्पलसरी। पेरेन्ट नहुन पायो, लिफ नोड हुन पायो, तर पेरेन्ट नोड हुने बित्तिकै दुईटा चाइल्ड चाहिँ हुनै पर्यो, होइन? त्यो रुल छ स्ट्रिक्ट बाइनरी ट्री। यहाँ बुझ्ने। अब कम्प्लिट बाइनरी ट्री, यो त झन् सजिलो छ, होइन? यसको डेफिनेसन त कम्प्लिट बाइनरी ट्री भनेको कहीँबाट इम्टी हुनु भएन, प्रत्येक नोडको अथवा प्रत्येक पेरेन्टको के हुनु पर्यो? दुईटा चाइल्ड हुनै पर्यो, कम्प्लिट हुनु पर्यो क्या, होइन? कुनै खाली छ त कुनैको एउटा छ, छैन नि, होइन? लेभल हेर्ने, यो लेभल पनि कम्प्लिट छ, सबै लेभल कम्प्लिट हुनु पर्यो है। फेरि यहाँ हेर है, यो फर्स्ट लेभल पनि कम्प्लिट छ, ए को दुईटा चाइल्ड छ, कम्प्लिट, होइन? सेकेन्ड लेभल हेर्ने, सेकेन्ड लेभल हेर्दाखेरि बीको पनि दुईटा चाइल्ड छ, यो पनि कम्प्लिट। सीको एफ र जी दुईटा चाइल्ड छ, यो पनि कम्प्लिट। यहाँ हेर है, सबै लेभलहरू कम्प्लिट हुनु पर्यो, ठिक छ? अर्को लेभलमा जाउँ, अर्को लेभल जाँदाखेरि डी पनि कम्प्लिट छ, ई पनि कम्प्लिट छ, एफ पनि कम्प्लिट छ, जी पनि कम्प्लिट छ। तर यहाँ हेर है, फर इक्जाम्पल यो जी छ नि, यो जीको चाहिँ एउटा मात्रै चाइल्ड थियो अथवा यो जीको चाहिँ चिल्ड्रेन थिएन भने यो कम्प्लिट बाइनरी ट्री हुँदैन, होइन? किनभने कम्प्लिट बाइनरी ट्रीको रुल चाहिँ के हो भने सबै लेभलहरू चाहिँ के हुनु पर्यो? ट्रीको कम्प्लिट हुनु पर्यो। भन्नुको मतलब प्रत्येक लेभल हामीले हेर्दाखेरि चाहिँ त्यो लेभल इम्टी हुनु भएन, होइन? चाइल्डहरू हुनु पर्यो, एकदम फुल हुनु पर्यो, होइन? कम्प्लिट भएको हुनु पर्यो। त्यस्तो टाइपको ट्रीलाई चाहिँ के भन्छ? कम्प्लिट बाइनरी ट्री भन्छ। पानीले यो बुझाए। अब अर्को छ अलमोस्ट कम्प्लिट बाइनरी ट्री, होइन? अलमोस्ट कम्प्लिट बाइनरी ट्री भनेको यहाँ बुझ्ने। अब यसको लागि रुल छ, होइन? दुईटा रुल हामीले फलो गर्नुपर्छ। यहाँ हेर है, सबै लेभल कम्प्लिट हुनु पर्यो। यसको रुल भनेको सजिलै छ, होइन? सबै लेभल कम्प्लिट हुनु पर्यो, लास्टको लेभल कम्प्लिट नहुँदा पनि हुन्छ। बुझायो? फेरि सबै लेभल माथिको कम्प्लिट छ, अन्तिमको लेभल कम्प्लिट छैन भने त्यस्तो टाइपको ट्रीलाई के भन्छ? अलमोस्ट कम्प्लिट बाइनरी ट्री भन्छ, होइन? किनभने सबै लेभल कम्प्लिट भयो भने त के हुन्छ? कम्प्लिट बाइनरी ट्री हुन्छ, होइन? तर अन्तिमको लेभल कम्प्लिट छैन भने त्यो टाइपको ट्रीलाई भन्छ अलमोस्ट कम्प्लिट बाइनरी ट्री, होइन? यहाँ लेखिदिएको छ, any node At a level less than d minus 1 has two sons। यो भनेको के हो? सुरुको रुलले हामीलाई के भन भने लास्टको लेभलदेखि बाहेक त्योभन्दा माथिको सबै लेभलको के हुनु पर्यो? दुईटा सन हुनु पर्यो अथवा दुईटा डटर हुनु पर्यो, दुईटा चाइल्ड हुनु पर्यो भनेर भनेको छ नि, होइन? लेस देन डी माइनस 1, होइन? सबै लेभल लास्टको लेभलदेखि बाहेक माथिको सबै लेभलको कतिवटा चाइल्ड हुनु पर्यो? दुईटा चाइल्ड हुनु पर्यो, होइन? सजिलै छ, यो फर्स्ट रुल हो, होइन? सेकेन्ड रुल भनेको चाहिँ के हो भने यहाँ हेर, सेकेन्ड रुल भनेको चाहिँ के हो भने नि हामीले अलमोस्ट कम्प्लिट बाइनरी ट्री बनाउँदाखेरि डेटाहरू लास्टको लेभल छ नि, अब अन्तिम लेभल हेर्ने, माथिबाट सबै फिल हुनु पर्यो, माथिको सबै फिल छ तर तलको फिल छैन, कम्प्लिट छैन भने हामी के गर्छौँ? सबैभन्दा लास्टको लेभल हेर्छौँ। अन्तिमको लेभल हेर्दाखेरि डेटाहरू फिल हुँदै आउँदाखेरि लेफ्टबाट फिल हुँदै आउनु पर्यो, राइटतिर हामीले धर्का तानेर भएन, राइट चाइल्ड लेखेर भएन, होइन? राइट ह्यान्ड साइडतिर फिल गरेर भएन, लेफ्टतिरबाट फिल गर्दै आएको छ भने लेफ्टतिर कम्प्लिट छ, राइटतिर खाली छ भने त्यो केसमा त्यो बाइनरी ट्री कस्तो हुन्छ? अलमोस्ट कम्प्लिट हुन्छ क्या। तर राइटतिर चाहिँ फिल गरेको छ, लेफ्टतिर चाहिँ खाली छ भने त्यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री हुँदैन। किनभने फिल गर्दै जाँदाखेरि के गर्नु पर्यो हामीले? फिल गर्दै जाँदा लेफ्टबाट फिल गर्दै जाने, अन्तिमको लेभलमा लेफ्टबाट हामीले फिल गर्दै गएर राइटतिर रह्यो भने अथवा लेफ्टतिर फिल गर्दा गर्दै रह्यो भने त्यो टाइपको ट्रीलाई चाहिँ के भन्छ? अलमोस्ट कम्प्लिट बाइनरी ट्री भन्छ क्या। अब यहाँ हेर, यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री हो, यो माथिको लेभल सबै फिल छ, रुल नम्बर 1 सेटिस्फाई गरो, होइन? अब सेकेन्ड रुल सेटिस्फाई गर्छ कि गर्दैन त्यो हेर्ने। यहाँ हेर, लेफ्ट ह्यान्ड साइडतिरबाट फिल गर्दै आयो, ठिक छ यो, तर राइट ह्यान्ड साइडतिर फिल गरेको भए यो अलमोस्ट कम्प्लिट हुँदैन थियो, सकिन्थ्यो क्या। यहाँ हेर, डिएचआई छ, यो ठिक छ, होइन? अलमोस्ट कम्प्लिट बाइनरी ट्री भयो, होइन? यो अलमोस्ट कम्प्लिट बाइनरी ट्री भयो, तर यो डी फिल नगरिकन यहाँ ईमा चाहिँ यस्तो धर्का तानेर यहाँ नोड लेखिदिएको भए यो चाहिँ अलमोस्ट कम्प्लिट बाइनरी ट्री हुँदैन थियो, होइन? यहाँ हेर, अब फेरि यो ईमा यसरी धर्का तान्यो भने हुन्छ फेरि, ठिक छ, तर डी चाहिँ फिल।